हेलो हजुर नमस्ते, यहाँ सम्पूर्णलाई मेरो यो नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज फागुनको 2 गते पढाइ दिवसको सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने म हाम्रो गाउँमा छु र आज 2 गतेको दिन अरू सबै भ्यालेन्टाइन डे मनाउन जान्छन् होला। हामी चाहिँ अब आलु रोप्न आलु रोपेको अब पाकिसक्यो असम। अब हामीले धेरै त लगाएनौँ, अलिकता 15-20 किलो समथिङ आलु लगाएको थियौँ। अब त्यो आलु चाहिँ हामीले आज खन्न जाँदैछौँ। असम अब कति भयो त आलु हेरौँ है त। अब साथीहरू, अब म बाबाहरू बा र बुढी चाहिँ गइसकेँ। अब म चाहिँ अब जान लागेको, कपडा फेरेर अब जान लागेको। अब माल दाइ र भाउजू पनि आउँदै हुनुहुन्छ, साल दाइ पनि आउँदैछ, हेर्दै जाउँ। अब आलुबारीमै भेटौँ है त साथीहरू। अब सर बा झार त निकै छ नै।
झार चिलाउनु भन्नुभएको थियो र अहिलेसम्म आउनु पठाएकै मान्छेहरू अब के गरिन्छ।
कति फले आलु? फले फले छ।
कोही भर्खर
चरीमिली झार हो र। ए
यो देख्दैन क्या।
ओके,
भोलि छुट्टी के अरे अहिले आउनुहुन्छ, ठुल्दाले छोड्न आउने के कतिखेर छोड्न आउनुहुन्छ?
यो झार चिलाउनु छ, त्यही भएर नि त झार यो ऊ त्यो हो त्यतिखेरै हुन्थ्यो। यो झार चिलाउनु त्यही भएर हो कि। अब सबै आएर म त कति दिन लाग्छ मलाई अझ।
बाहिर निस्केर सबै हरियो भएको।
कुरिएन के असल उ गर्नु पाएन कि त्यतिखेर हो कि पाएन।
हरियो आदि त हरियो हुन्छ क्या, बाहिर निस्केपछि हरियो हुन्छ कि हावाले।
1 किलो छ कि नै?
कहाँ हुने किलो
आधा किलो।
हामीले रोप्दा थियो माथि एउटा बुटा खन्दा 1 किलो।
यस्तो हेर न, कति धेरै खेर प्लास्टिक ल्याएको थियो, प्लास्टिक
अन्त यसरी चिलाउनु न, मैले यसरी खनिदिन्छु, हजुरले चिलाउँदै आउनु।
ल मैले चिलाउँछु कि तिमीले खन्दै खन्दै अगाडि जाऊ न, मैले चिलाउँछु कि त्यो। गोजीमा
प्लास्टिक
हामीले असम कति केजी अरे बाबा लगाएको? 15 केजी हो। त्यसो भए हजुरको आलु कस्तो छ? अहिलेको त राम्रो छ नि त।
अहिले त राम्रो भएको।
कति केजी रोप्नु भएको अहिले? ए ल खै यो के झार हुन्छ?
नाक मर।
खै यो के झार हुन्छ यसलाई?
अर्मले
अमेली झार एउटा, अर्मले के अरे एउटा अमेली झार।
अमेल झार र अर्मले झार र त्यो के अरे लसुन झार।
ए कान्छा हो यो झार रहेछ क्या, के दिदीले भनेको।
हजुर यो भनेको अर्मले त्यो फुल फुल
अँ।
हो र।
यस्तै हो, बाँकी अलिक पातलो फुल छ। म आलु खन्दै खन्दै जान्छु, तपाईँ हजुरले पनि झार खन्दै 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 आउने वान कि वान अनि फेरि चिलाउँदै आउनुहुन्छ होइन?
मैले जिराउँछु क्या। ओके, ठिकै।
अलिअलि फलेको
अलिअलि।
अलिअलि।
ल, म जिलाउँछु यसरी सर।
झार कति हो कति पुरिन्छ यस्तो गरेर कोदार।
ऊ त्यहाँ बोरामा।
कान्छी आमाहरूको राम्रो भएर रहेछ अन्त। हजुर, खै खै खै, कति, वा, कति ठुल्ठुलो हो, थोरै होइन, ठुल्ठुलो।
अघि मैले
अँ।
ठुल्ठुलो खाएकै यहाँको।
ल, एक एक किलो छ क्या यहाँ?
आधी किलो ख होइन।
एक एक किलो छ क्या?
मिस्टेक जान्न के मैले खनेको मासु।
हो। तिम्रो
बाजेको त बोली त।
बाबाको बोली हराइरहेको छ।
घर नानीसँग लड्दा पो निक्लिन्छ र। ऊ हेर्नु त।
वा।
हेर्नु न, कत्रो ठुल्ठुलो भएको हेर्नु आलु।
सानो आएपछि अहिले के के कुरा निकाल्छ अहिले।
म त सानो आएको भए आउँदैन।
झार।
हेर्नु न।
आलुमाथि आलु चाहिँ फलेको नि। यहाँसम्म टिपेर जिलाउनु भनेर चाहिँ। ऊ यहाँ पनि छ कि यसको गेडागेडीको कुरा। यो जिलाउनलाई हो क्या। ए लपक्कै ऊ यहाँ फुर्ने छ कि यति लपक्कै फल्यो।
झार जिलाम कि आलु निकालम कि के गरौँ?
यसमा चाहिँ रहेछ आलु।
हाम्रो बारीमा आलु चाहिँ फल्छ क्या हाम्रो त।
कुन्नी
अन्त
घरि के ल उयो
फलेकोलाई फलेको भन्नु पऱ्यो क्या।
अँ भन्न पाइयो जति पनि, त्यो त पाइएन त भने हो म त।
पाइयो। पाइयो।
त्यो त जति पनि भन्न पाइयो।
पाइयो।
यो त बोरामा राख्नु पर्छ।
तल तल फलेको छ, त्यो बिचमा छैन कि, बिचमा मऱ्यो कि गुटाइ पहिले रोग लागेर तलतिर माथितिर फलेको छ।
एक पुरा हुन लाग्यो है।
ल एक बार तिन लाइन पनि अझै भएको छैन।
तिन लाइन।
यो दुई लाइन सकियो, यो तिन लाइनको भर्खर स्टार्ट।
दुई लाइन।
हेलो भाउजू, ल आजका
घर पस्नु भयो दिदी।
ल आलु खन्ने कार्यक्रमका विशिष्ट अतिथिज्यू, ल आउनुहोस्।
खाता खै त, खाता ल्याएको छैन र फेरि सम्मान गर्नलाई। ल
सानो त प्रमुख अतिथि अहिले सानो आउने छ अहिले।
होइन यो झार, ए म त आलु चाहिँ नदेख्नु।
ल झारमा देख्नुभयो क्या?
ओए ओए के हो आउने बित्तिकै
ए हेर्नु
अघि सोधौँ त्यहीँ लोटेको गद्राङ्गै लोटेर के भयो
आलु असम थोरै भयो नि, तर त्यो ठुल्ठुलो छ क्या आलु, हेर्नु न
अस्ति मरेको भनेको होइन र?
मरेछ, बिचमा मरेछ त्यो।
बिचमा के
दुईटा मरेको
होइन
होइन, यो धर धर त छ हो, यता बिच
के बिचमा के
त्यो बिचमा के मरेको कि डम्मै
बिचतिर के यो बिच।
हेर्नु न कस्तो ठुल्ठुलो के
त्यो झार मात्रै आएको छ त्यहाँ।
यहाँ हेर्नु न, तिनवटा मात्र त्यो ठुल्ठुलो।
मैले कुचेको छैन है।
कसरी हो खन्ने? ल बल्ल खन्नु त म कुद्छु। ए होइन कान्छा ठुलो रहेछ।
रोप्नु पर्ने अब माइलाले रोप्नु पर्ने डेमो दियो होइन, अब खन्नु पनि डेमो दिनु पर्ने।
बिचरा कति फल्थ्यो क्या? यो के को झार पनि के को फल्ने हो नि?
त्यो झार हो भाउजू, मदानी झार भन्छ त्यसलाई।
हामी झार के गर्ने हो र? झार खन्ने, झार उखाल्ने, ल खन्ने खन्ने
यो झार तपाईँलाई के सजिलो लाग्छ?
त्यही। ल रोजी है काम।
हामीले यो त्यो भन्दैनौँ।
झार मात्र खानु त्यो आलुको
तपाईँ
सानो हेमदाईसँग आउने हो,
हेमदाईसँग आउने हो।
हेमदाई सोध्न भनेर आउने हुन्थ्यो।
कहिले कहिले त्यही त अहिले दिदी हामी आउँदाखेरि नुहाएर आउने थियो।
अनि त्यसै बल्ल
म त
म त हिजै आएको कि अझम्म।
ल
मैले त भ्याइयो क्या हो।
आजका आलु खन्ने कार्यक्रमको प्रमुख अतिथि हाम्रो सानो भर्खर आउँदै हुनुहुन्छ।
जस्तै लागिरहेछ।
ए सानो, सानो
जस्तो लाग्यो मलाई त अहिले भर्खर। हजुर दाइ, हजुर। ए हामी त कामै
कान्छाको कुरै
उहाँ सानो सुनेकै छैन यहाँ।
खै यो अलिक तल लानु न।
के हो फेरि आज कान्छाले सबै भ्याउने चाटकाट छ आज।
धन्यवाद।
मैले त भ्याइसकेको जस्तो लागिरहेको थियो,
1 बजे आइपुगेको
भ्याइसक्यौँ के हामीले त भ्याइसक्यौँ। यहाँ प्रमुख अतिथिले यहाँ कुर्दा पो हो त, नत्र त भ्याइसकेको त नि,
के गरेर खाना पनि नल्याएको के
बिर्सिएछ के।
धेरै पछि आइयो होइन।
पहिला बेलामा घर आउँदा नि अरू कोही नबोल्ने दुईजना मात्रै बोल्थ्यो। अरूको त सबैको बोली त हराएको थियो होला नि त। एक आएको छ कि दुईजना मात्रै खुसी खुसी मात्रै बोल्ने। अझै पनि बोल्नु दुईजना मात्रै
कान्छाले भ्याएको रहेछ। के होस्, अब चाहिँ हामी चाहिँ फर्किने बेला भनेको।
उनीहरूलाई थाहै हुन्न। मोमो समो के के बनाउनु पऱ्यो भने दुईवटा दाजुभाइ मात्रै ड्याङ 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 हुन्छ। अनि त्यसपछि बनाउँछ नि, अनि त्यसपछि मलाई केही थाहा छैन, मलाई केही थाहा छैन भन्ने।
झार सबै
होइन त्यो दुई त्यस्तो हुँदो रहेछ क्या कुराहरू होइन, कतिपय कुराहरू मिल्ने क्या हो न।
यो झार उल्ने हो पहिला एकचोटि
यो झार सबै यो उखुल्ने हो सानो
पहिला
होइन हुने बाबालाई थाहै हुन्न, पछि बनाउन त्यो उस गरेपछि यस्तो गर्न रमाइलो लाग्ने क्या।
पहिला यो झार झार त लपक्कै रहेछ त कान्छा।
झारपट्टि हो नि त, झार त झर्कै रहेछ त।
लास्टै।
कान्छाले भ्याए क्या भनेको मैले त।
कुसाइ ल अर्को बोरा भित्र
ल ल
हामी त आउनै पर्ने क्या हो जस्तो सोचेको थियौँ माझमा।
त्यहाँ
बोरा ल्याएको
ल यो ल ऊ त्यो बोरा त
दाइ र मैले यहाँ आउनु परेन क्या, यिनीहरू भ्याए क्या भन्ने सोचेको थियौँ।
म पनि आएको भए
अनि त्यही पनि जाम भयो भनेर आयौँ।
मसान्दै ल लानु यो माथि नपुग्नु अब।
जे होस् नभएको नभ्याएको
होइन के हो गफको धुनमा त्यो रासन त्यो थाप्न पनि बिर्सिस क्या हो,
कहाँ लाउने यो?
त्यही राख।
तानसिन तानसिन पुऱ्याएर आउनु र हजुरले।
तान्सिन लाने हो, खनेर आउने यो
ल तान्छन्।
कहाँ छ?
मैले फर्स्ट टाइम आएर
ए
रोपेको
यसमा त झन् कति
हजुर खै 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 ओहो खै खै खै
भइसक्यो, यहाँ कति धेरै थियो।
भ्याइयो क्या,
हेर्नु न भन्दा
भ्याइएको र
ल ल ल।
लौ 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 भइसक्यो।
हेर्नु न एउटा बुट्टा मैले
ए एउटा बुट्टाको यत्रो धेरै, my God.
ए लौ लौ नि लौ लौ नि।
ओहो कति धेरै हो त नि।
भिडियो ल्याएर ढल्छ फेरि त्यो।
साँच्चै हो के? ल
पानी लिन्छ है कहाँ सानो।
ढल्लाखेरिलाई अहिले चाहियो नि।
लाग्यो अहिले चाहिँ।
अनि
घरदाखेरि स्प्रे पाइन्छ।
ए यता तलतिर खासै लाखेन हो, बिचतिर हो कि यता यतातिर हो कि लागेको?
यो त तरुल जात्रा है।
हेर्नु न
कति ठुलो हो?
यो त एक छाके पुग्छ, त्योभन्दा अरू मिसाउनु पर्दैन।
पहिला पहिला के हेमदाइले घरमा के
दिदी, अहिले जाँदाखेरि हजुरलाई भोलि एक यो लिएर जाने।
डबल हुन्छ हामीलाई त दुई तिन।
साँझ बिहान साँझ लाग्यो क्या
दाइले के हेमदाइले के पहिला पहिला घरमा आलु खन्दाखेरि घरको आलु यत्रो यत्रो हुने के अरे, आमा यो आलु त जुत्ताभन्दा सानो छ, जति जति त्योभन्दा थोरै आलु भन्दै जिस्काउने
रोपेर भन्नु
भने कहिले जुत्ताभन्दा त अलिकति ठुलो छ कि भने।
त्यो पहिला पहिला ऊ यहाँ त्यो तल काब्रोसँग के भाउजू, त्यो काब्रोसँग
ल कान्छा यहाँ ओ हेर्नु
यहाँ धेरै तर सानो सानो।
ठुल्ठुलो भएकोमा फेरि उस छ होइन, तर सबैभन्दा झ्याउ त मालालाई ला होला के, हामी मात्रै होला दाइ नबोल्ने हो कि नै त
दाइलाई झन् सुन्न मजा लाग्छ, बोल्न मजा लाग्छ सुन्न। हामी त बोल्दैनौँ नि त,
भनेको भाउ दिदी हेर्नु न, ए
कति हो?
म पनि बोल्दिनँ, दाइ पनि बोल्नुहुन्न,
हेर्नु यहाँ हेर्नु न, हजुरले ससानो भनेको त।
त्यही भएर हामी सन्नाटा छौँ हामी दुईजना हुँदा।
गिटार ल्याएर
के गर्नुभयो एक्टिङ गरेको
दाइले अहिले यहाँ बारीमा गिटार ल्याएर बजाउनु।
झन् नबोलेको बेला नि त झनै नबोल्ने गर्नुहुन्छ नि होइन,
दाइ बोल्न त फेरि बोल्नुहुन्छ नि त, चाहिने ठाउँमा बोल्नुहुन्छ।
चाहिने कुरा बोल्नुहुन्छ,
अहिले फेरि
हामी फेरि यस्तै
शान्त
चाहिने कुरा त
टाइम पास।
त्यो त के खाने पनि हुन्छ क्या।
म जाने होला नि
अहिले फेरि दिवाना आउला फेरि, अहिले फेरि कोही पनि बोलाउनु भनेर फेरि।
आज माथि त गएन होला नि, आज त माथि गएन होला।
हजुर
म जाने होला नि, जाने होला।
आज आजलाई
तपाईँ वाउ गर्दै बस्ने हो क्या हो?
ल झन् त तपाईँले निकालेको झन् त्यत्रो देखाइदिइरहेको छु। अनि
हेर्नु त यहाँ अर्को साल पनि नेउरा लाउन आउने हो क्या।
आम्ला हुन्छ, आम्ला नि त
के भएर होइन
ए हेर्नु न सेतो आलु।
सेतो आलु
यहाँ के कहाँ उता तल खोजेको होला।
रातो चाहिँ राम्रो देखेको खर्सानी।
देखेको छ।
कान्छी आमा नमस्ते। कता हो र? ल यहाँ बोरा छाता
कान्छा है आलु त खुब राम्रो भएर रहेछ है क्या। अन्त
हजुरको भ्लगबाट खुसी हुन्न नि त, यहाँ भ्लग यहाँ
डढेर लाख
डढेलो त एक छेउ लाखेन कान्छा है, कहाँ लाख?
आएर पात फालेको हेर्नु त कति छ, थोरै नै हो।
माइला बाबाहरूको नि अब ल ल पाक्न लाएर रहेछ, अब खाने बेला हुन लाएर रहेछ।
मैले दुई बोरा
यो टोरी लाउनु भएको के हो र?
होइन लाएको होइन, झरेको नभएर
ए ए त्यो झरेको चाहिँ हो यो। त्यही त मैले फेरि त्यो गाउँसँगै त्यो तोरी पनि लगाउनु भएछ कि। ए
कान्छा एउटा कुरा भनौँ, अब यो आलु हुने बेलामा यहाँ हेर्नु न कान्छा, आलु हुने बेलामा झ्याप्प बिहा
वा
राम्रो रहेछ हो, यो त राम्रो रहेछ।
गरौँ।
ल ल
लौ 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 अरू दिदी
झ्याप्पै
आलु आयो आलु आयो
झ्याप्प बिहा गरौँ। बाबालाई आलु खोज्दिनँ त, मैले त खोज्दिनँ क्या,
खोज्दिनँ होइन, झ्याप्प बिहा गरेर मात्रै नभन त, म त खोज्दिनँ भन्दा पनि पाइन्न।
अस्तिको कुरो के भयो त नि?
त्यस्तो कुरा गर्नुहुन्न क्या अहिले नि त, सत्य सत्य।
अहिले भर्खमा आउँछ फेरि
होइन तै पनि
कान्छाले काट्टा पनि मिल्छ।
होइन, मैले यसरी उखाल्थ्यो, तिमीले छोडेको छोडेको गर न।
यहाँ हेर्नु त। बाटीहरू
अघि नै भएर अब त्यो बोतल ल्याएर राखेको थियो, अब उखुल्ने हुनु भइसक्यो।
पद बढ्यो होला दाइले, पद बढ्यो होला नि त।
आउनु बित्तिकै फेरि
त्यो आउने बित्तिकै हो कि झ्याप्पै फेरि पद बढ्ने।
मान्छे
के भनेको? पुरानो मान्छेको छिटो पद
छिटो छिटो।
वा ल छ है यसमा पनि कस्तो
बटुल्ने बनायो के भयो भने खान्छ
उखुल्ने।
भाउजूलाई बटुल्ने बनायो।
पद घटे जस्तो मान्नु भयो क्या
मलाई त यहाँ रङ्ग लागेर हो कि
दिदी। त्यस्तो त घट्दैन अब, पद त सधैँ त नि ठुलो, त्यो मान्यता पनि दिनुपर्ने ठाउँमा त देखिन्छ अब, देखाइन त।
मेरै हो, सबैभन्दा ठुलो मै हो भनेर के
ए बाबरको चार भाइले चाहिँ झारु खालेपछि यता कसले चिलाउँछ त? कस्तो
के मिलाउने के मिलाउने?
के चिलाउनु भनेको?
चिलाउने भनेको
झार के झार के यो बाबाले खन्दै निकाल्नु भएको नि, त्यसमा त्यो यस्तो डल्लो डल्लो उसहरू हो, यस्तो यस्तो निकाल्नु भनेको कि।
प्लास्टिकमा हाल्ने क्या यो सानो सानो, त्यही भएर
त्यो प्लास्टिकमा हाल्नु।
ल सानोले बेच्ने जस्तो छ।
हेर्नु दिदी, हजुरले छोडेर गएकोमा यहाँ
त्यही त भनेको मैले छोडेको।
त्यही त हो।
छोडेर गएको होइन छोडेर गएको होइन, भाउजूले त यस्तो यो रुख गएको मात्र उखुल्नु भएको
हाल्ने धेरै
कि मेरो त के हो, छालै जान्छ है।
चिराएको क्या
हो त्यो उस हुन्छ कि यो झार, त्यही भएर हातले ननिकाल्नु के भनेको।
माथि
एउटा कोदालोले यसरी खन्दै निकाल्ने गर्ने हो कि त्यो माटो उस नगर्नु। त्यही भएर मैले खनिदिएको, झन् राम्रो काम।
यता त खन्दै जाने हो।
फोटो यता पनि नभनेको
खन्दाखेरि त्यसपछि त्यही निकाल्नु भयो भने चाहिँ
कोदै खोज्ने कि हन।
थियो नि कोदालो।
हेर्नु यहाँ हजुरले सान्दा यस्तो निकाल्नु न हजुरले।
मैले तल आउने त्यहाँ माथि सेतो पऱ्यो क्या।
यो बेलामा पनि
सेतो धेरै रहेछ क्या यहाँ।
आलु रातो आलु भ्याइयो खनेर।
सानोलाई बिहा गर्ने गरे भन्थ्यो क्या।
यहाँ त सेतो त धेरै फले।
आलु भित्र नि भनेको भए थिएँ। साइलो दाईको भित्रभित्र छ होला नि त।
पल्टिरहेको साइला
कान्छी आमाले यहाँ तल त्यो कुशलको घर अगाडिको ऊ देख्नुभयो कि नै बाघ? हो त्यो ऊ टिभीमा छ सिसियामा।
त्यो त ठुलो थियो भने त सिसी क्यामेरा
त्यो त बाघै हो कि।
एउटा बाटो हो नि। झार हेर्ने भने आलु हेर्दा कन्फ्युज भयो, आलु हेर्ने झार हेर्ने।
हिजो पहिला पहिला हुन्थ्यो बाघ त। पहिला पहिला हामी सानो सानो हुँदाखेरि एकचोटि उहाँ तल होइन, एकचोटि मरेको, तल मरे, त्योहरू मरेको।
भनेपछि अर्को साल फेरि मालदिदीसँग चाहिँ रोप्न आउनु पर्दो रहेछ।
यतिको पार्नलाई होइन, यतिको फलाउनलाई।
म जान्न भन्न पाउनु नि अर्को साल।
आउँछु म, तिमी आउनु न,
त्यही त।
बाँकी छुट्टी हुनु पऱ्यो।
शनिबार मिलाउनु न।
अनि अरू अरू शनिबार
अरू दिन भन्न सक्दिनँ के अरे, शनिबार मिलाउनु।
दाइ म त जान्न।
शनिबार फिक्स होइन।
मलाई तिमी जान्छु भने तिमी आइजाऊ, म जान्न। अस्ति नै के गर्दाखेरि गरे तिमी होइन गाउँ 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 भनेको, ल जाऊ म जान्न। केमा आउँदाखेरि अरे हामी
त्यही आलु रोप्न आउँदा होला नि तिहारमा, अनि त्यहाँबाट ऐपोस्ट आउनु भएन भयो।
होइन, त्यो उसो गर्दाखेरि हो के, त्यो हिलो हिलो थियो नि त। गाउँ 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 गाउँ
मैले त खासै देखेन नि हिजोको पालिकाको त।
बाबा असम त के कुडुले घर ट्याक्क अझ त्यो बोट सोट है छ।
ढुङ्गा पनि आइछ त्यसमाथि।
ढुङ्गा असम जाने हो।
ढुङ्गाहरू
ए त्यो धलाई गर्दाखेरि
कान्छा आउनुभयो कि नमस्ते हजुर मेलामा जानुभयो
होइन गएको
शनिबार? ए यहाँ पाखा पानीको ऊ लान्छ अरे मैले माथि दिदीहरूलाई क्या।
जम्मै त गएको
तानसेन पनि जानुभयो नि अन्त।
गएको के पो खेल्ने रेल खेल्ने
रमाइलो लाग्यो रे
उसो त्यहाँ होइन, घुम्टेमा ऊ छुट्टै होइन, घुम्टेमा उसो त्यहाँ होइन।
के गरे
एकातिर।
सानोले खेल्छु गरे एक्लै खेल्न त डराउने, म नि रिगाउँछ क्या जस्तो लाग्यो। सरिफाले नि रिगाउँछ क्या, म त खेल्दैन भने। त्यो फेरि अब के खेलाउने त्यसलाई?
त्यहाँदेखि आउँदाखेरि उता नि लखन्दा भोरे
हाम्रो नानी त रेल खेलेको
ल
त्यहाँ रेल खेलाइदिएको। अनि फेरि त्यो अर्को के डुङ्गा जस्तो होइन, यस्तो घुम्ने के त्यो त्यही रेलभन्दा अलिक परपट्टि नि।
माथि
त्यो फेरि सरिस्मा त सानो खेल्यो।
के त्यो ब्रेक डान्स?
माथि त्यो सानोवाला
बाटो
ए यसो सानो चङ्गा जस्तो। ए चिलाइदिन जाने होला के रे?
जानु त पऱ्यो नि अब गाउँपालिका
अनि आफ्नै गाउँपालिका जानु पऱ्यो नि त।
बाबुहरू पोहोर त उस गर्नुभएको थियो, र्याली जानुभएको थियो, योपालि जानु भएन।
होइन, हिजो त म चोखिनिया गएँ नि त 10 दिनको। ए बिदा जति पनि छ आन्टी।
पानी नगराएको त्यो
3 र 4 गते स्कुल गएपछि 5 गते छुट्टी छ।
5 र 6 गते छुट्टी भएको
होइन, 4 गते मात्र होला नि।
होइन, 2 दिन
ए होइन, 4 र 5 गते
5 गते छुट्टी हो,
होइन, 4 गते स्कुल छ के
5 र 6 होला छुट्टी
कि
होइन, 2 दिन छ छुट्टी।
कलाकार
छुट्टी धेरै छ के योचोटि?
9 दिन छ
पाँचवटा हो कि छुट्टी छ के?
यो खनाउनु त
पाँचवटा मात्रै शनिबार परेछ।
हजुर, खै कुन्नि स्कुलबाट के भन्नुहुन्छ अब?
कलाकारहरू को को छन् अहिले?
आज बसन्त थापा आउने हो के अरे? मिल्यो नि अब।
दुरेश थापा आउँछ होला।
खै कुन्नि पोहोर त लिएर आएको थियो के अरे।
हेर्नु न कोही छैन।
अगरा पनि रहेछ क्या।
के हेर्नु न भन्छु म।
यो सुकेको ठाउँमा त छैन के,
त्यही त भनेको, यहाँ छैन भनेको।
तल तल भइसक्यो नि भएको।
तल र माथि हो के ऊ त्यहाँ। अलिअलि
पुरै ठाउँमा ठ्याक्कै रहेछ।
कान्छा है, अलि नुहाउनलाई पानी दिनु है। ल ल,
100 रुपियाँ पर्छ।
होइन
सबै लाउने।
अब को को नुहाउँछौँ खै हेरौँ।
अगरा खानु पऱ्यो नि
यो अगराको त त्यो दाल पनि खाने छ नि।
हो र।
त्यो सुकेर
सुकाएर
भित्र गेडा गेडा
दाल बनाउनु मिल्छ कि के अरे।
ल
बाँस दियो मैले तान्नु त भनेको झन् बाँस।
तान्ने हो त नि, सक्नु पऱ्यो नि, त्यसै हुन्छ।
हिजो यो पनि ठुलो छ कि उसको जोडीहरू ठुलो होला।
ठुल्ठुलो मात्रै म त ठुल्ठुलै मनपर्छ त, सानोभन्दा त काट्न नि सजिलो। अन्त
त्यसले त डर लाग्छ, ठुलो रहेछ।
हामी कान्छाले देखेको त हामीले अस्ति देखेको र त्यसले पनि बाघ देखेको अरे यत्रो भनेर दाइ उडाएर जानु
त्यही त हो, सेतो के हो त्यही दिन चेङ्रे पार्ने मान्छे
खै पनि
सुनेर
के भन्ने बिरालो बिरालो भन्ने
मैले त वन बिरालो छ भनेको त्यो यहाँको बिरालो भन्दा यति ठुलो त थियो नि।
त्यो त धेरै ठुलो छ नि त।
होइन होइन, कान्छामाले देखेको सानो हो क्या,
ए
वन बिरालो होला ठुलो।
सानो होला निकाले हो कि हो के अरे।
आज बब्बु खाने
दही ल्याउनु थियो नि, दही ल्याउनु थियो नि त।
दही माइलेमा घर त छ नि, के पिर मान्नु भएको छ? सेतोबाग घर त छ, जानु भनेको के अरे? म त हजुर काममा जानु भएको होला भन्नु।
मैले पनि त्यही सोचिरहेको थिएँ, आज काममा जानु होला
माइला बा हो कि मासु
अङ्कलहरूको कति उ भएर नर कति भएर दुहुनु भएको कति नम्बर भएर
यो चाहिँ बाक्लो भयो।
भदौको।
माइला बा छोड्यो, हजुरहरूको भैँसीले ठग्यो होइन कि दुध न के दिन के हुन्छ
कसले किन छोड्ने त्यही छ घर अहिले चाहिँ कहाँ छोड्छ? म त छोड्यो म त गोठमा गोठमा बस्नै छोडेछ कि भन्नुपर्ने,
घर छोड्यो। अब त झन् माइला बा
गोठमा बस्नै छोड्यो कि भनेर अन्त
हिजो कति आउनु अङ्कल?
ढङ्गै पार्दैछ।
हिजो
हिजो 8 बजेको हाराहारीमा आइपुगेको थियौँ क्या घर।
अघि न त्यो माइला अङ्कल नआउन्जेल भइसक्यो, साइल दाइको पालो, अहिले साइल दाइको पालो हरायो भन्नु।
के अरे त्यहाँबाट कतिखेर हिँड्नुभयो त उहाँबाट?
कहाँबाट? 3 बजे।
3 बजे।
दर उनीको ए कोस्तिरको जेठो बाह्र या ओमीको आमा उता बेहोरेतिर गएछन्, आफूतिर थिएन त।
ए अँ
खा ल हिँडिहालौँ भनेको चाहिँ दुईवटा छैनन् त।
ल
त्यहाँबाट फेरि त्यहाँ स्कुटी
ए
धेरै गएको थियो केटातिर झन् त
20-22 जना हुन्थे।
जान त अलिक धेरै गएको, खास गरी यहाँ जाने आउजना 17, 18, 17, 18 जना भइसक्यो। त्यहाँ 700 रुपियाँ चुना लाग्यो नि।
ए लास्टमा 700 लाग्यो।
कसैले त 12,000 पनि पुगेन नि त, 12,000 पुर्याइदियो हुन्छ भनेको थियो के अरे।
अँ
यहाँ बस्न गएको यहाँबाट
हो र मिलाएर त दिएको त नि।
12,000 पुर्याइदियो हामीलाई भने क्यालकुलेसन गरेको त 12,000 त पुगेन, 18 जना त 12,000 पुगेन त।
अँ ल अँ
अनि 17ले गर्दा 12,600 भयो। हुन्छ भनेको हुन्छ भने जान आउन 24 जना भएको 500 रुपियाँ
यो के होइन हामीले के पछि सोद्धाखेरि त यो
सुरुमा उहाँ दाइले कति 750 भन्नुभएको थियो के अरे, अनि पछि आएर भयो पर्दैन अब यता त म त्यो 12,000 दिएँ भने त्यही 650 होइन 600 चाहिँ देऊ भनेर त्यही 600 नाइ के पहिला के त्यही कुरा गर्नु भएको थियो के अरे।
होइन, 600मा त पुगेन कि 600मा पुगेन। कान्छाहरू केमा गएको त फेरि?
म त बाइक बोरा सिरनको बाल पछाडि मभन्दा पछाडि बसेको तासिनबाट उहाँ बुटोल पुग्नु 1.5 घन्टा लाग्यो कि अङ्कल हिजो। अँ अँ
10 बजे पुगिहाल्छ लोकल कसै
लोकल बसबाट अझ रोक्दै हिँड्छ, म त नरोकेर जाँदा पनि त्यति लाग्यो कि।
अङ्कल चलाउनु भएको थियो भनेपछि बाइकमा हावा रहेनछ क्या,
माखाले चलाएको के 40को
साथीलाई कुद्ने भन्दैछ।
स्पिडभन्दा बढी दौडाउनु भएन। अनि त्यसपछि अब बिस्तार।
आज दौडाउनु पाइयो कि त?
हजुर आज त दौडाउनु भइयो।
आज दौडाउनु पाइयो कि पाइयो?
ए हिजो हिँडेर के अरे त्यहाँबाट निस्किएको अरे म उहाँ उसम्म भैरवासम्म पुगेर फेरि रिटर्न ब्याक भएको नि अङ्कल म त।
किन भएर
ल 500 पुर्याउनु परेन, म त त्यहाँ त क्यालकुलेटर हिसाब गरेर हिँडेको छु नि म त त्यहाँ त
सोनालले पुग्छ भने त्यसो भने
गएन।
502 भयो भने के हुन्थ्यो र?
हजुर
502 भयो भने के हुन्थ्यो र?
हुन त केही हुन्थेन,
जाने पछि सोनाले
गएन होइन त्यो ढिलो हुने अँधेरो हुन्छ कि जस्तो भयो कि।
त्यो भने दौडाउनु पाएँ। के अरे के भन्छ
बोल बोल खोइ सानो बोलिन नै
अँ, बोल्ने हो तर एकछिन पछितिर।
कहिले
बोल्छु त नि स्कुलमा यहाँ।
अनि तिमीले भिडियो कता कता खिचेछौ भने
ए सबैतिर खिचेछु।
मेरो भ्लगमा सबैलाई स्वागत छ।
ल
सानो हुन्छ दाइ।
कुन दाइ हो र?
मैले दाइ।
माल दाइ गुड।
कौन अरे माइला दाइ?
हो यो
ओ उल्टो। अनि यता कुन दाइ हो त?
अँ,
कुन दाइ यता? अनि को हो त यता?
कान्छ दाइ त।
यता नि, यता नि। भनेपछि कान्छा दाइ हो नि त।
राम्रोसँग यसो गर न।
यता सुन न, माल दाइ कुन अरे? माथि नि त माल दाइ। यता ठुल दाइ हो, यता साइलो दाइ यता हो। हेर त नचिनेको चाहिँ।
ल ठुलाको
भनौँ मैले भनौँ, ठुल दाइ उता माथिको कुनाको ठुल दाइ, माइला दाइ। अब चिन्छौ? यता सानो दाइ।
साइला दाइ अनि यो कान्छ दाइ।
अँ कान्छा दाइ। अँ
कान्छाले त म देखेको थिएन भन अहिलेसम्म।
सानो दाइलाई जति पनि देखेको सानैबाट, तर बिर्सेको के।
कान्छाले छेकिएर नदेखेको नि त,
देखेको छु त नि।
यस्तो गर्दा छेकिएको नि त।
हुन्छ
त्यो पेडीमा मिलाउनु होला, त्यो पिँढीमा त
हजुर।
बुढो बुढो नहुँदै बिहा गर्नु है।
हेलो गाइज,
आलो
आलु बोक्दै हामी।
ऊ घर।
ल।
के सर गरे? दियोनाले कति राम्रोसँग तिम्रो ड्याडीको नाम के हो नि? You can दियोनाले भन्छ के कसरी?
टिचरको नाम के हो?
बुवाको नाम झन् कति रहेछ।
स्कुलको नाम के हो?
बुवाको नाम के हो भन्ने।
इङ्ग्लिस बोरिङ स्कुल भन्छ।
के भन्छ?
के मैले त्यो थै थिएन, आफैले एक दिन त्यही भन्छ त।
के भन्छ?
खै लाउनु मैले लाग्छु।
That's all English boarding school भन्छ के।
म दिनदिनै दिनदिनै सम्झा सम्झा गर्छु त नि।
गर्दैन। त्यसपछि बुवाको नाम के हो भन्यो भने निम्नातेल भन्छ।
चा।
तिम्रो नाम के हो भने दियोना चा।
सुरुमा त अझै नानी तिम्रो नाम के ना।
आजभोलि त ओम कुमारी भन्छ। निनीको नाम के हो भन्दा ओम कुमारी भन्छ।
हाम्रो नानीको नाम थाहा रहेछ त नि।
तेरो बहिनीको नाम के हो?
यहाँ न डक।
अनि त्यसपछि
कसको बाउ भन्न छोड्यो?
ए बाबा।
बुनु भन्छ।
डक। कुकुर होइन फेरि।
बुनु त फेभरेट हो नि।
कति रुचाउँछ के बाबाले फेरि यत्तिकै झस्स देखाउनु जानु चाहिँ फेरि ठस्स लान्छ फेरि त्यहाँ त रोएर त्यो पनि रुने अर्को पनि रुने त्यहाँबाट हो त्यही हो के।
रमाइलो चालै त्यही हो।
ए रमाइलो कति हो त दियोनाले त गाली खान्छ बाजेको पनि मेरो पनि।
ल ल सकिन्ला।